साथीहरू, आजको यात्रामा म तपाईलाई एसियन राजमार्ग कसरी स्तरोन्नति हुँदैछ भनेर दमक झापाबाट आज इटहरीसम्मको यात्रा गराउँदैछु र यात्रा गर्ने क्रममा भरसक म तपाईहरूलाई भिडियो एडिट नगरिकन जस्ताको तस्तै पस्कन कोसिस गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि राख्दछु। अहिले हामी दमक झापा र मोरङको उर्लाबारी जोड्ने मावा पुल तरेर हामी पश्चिम उर्लाबारी नगरपालिका प्रवेश गरिसकेका छौँ र यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ बाटोको दुवैतर्फ यसरी धमाधम कामहरू भइरहेको अवस्था छ भने यहाँ अगाडि तपाईँले यसरी बाटो सम्याउने काम भइरहेको पनि देख्न सक्नुहुनेछ। यसरी धमाधम काम चाहिँ भइरहेको अवस्था छ। अहिले हामी अब उर्लाबारी चोक अगाडि आइपुगेका छौँ र यहाँ दक्षिणपट्टि प्रहरी कार्यालयको अगाडि पनि यसरी धमाधम काम भइसकेको अवस्था रहेको अवस्था पनि देख्न सक्नुहुन्छ। उर्लाबारी नगरपालिकाको यो बजार क्षेत्रमा पनि धमाधम निर्माण गर्नको लागि यसरी निर्माण सामग्रीहरू ल्याएर राखिसकिएको अवस्था छ भने अब चाँडै नै दिन र रात गरेर दुई सिफ्टमै काम भएर समयमै सम्पन्न गर्ने भनेर हामीले निर्माण पक्षले जानकारी दिएको छ।
कहाँबाट यी ठुला गाडी अगाडि लाग्यो फेरि।
बाटो धमाधम निर्माणको क्रममै रहेको कारणले गर्दा आफ्ना सवारी साधनहरू चलाउँदा एकदमै होसियारपूर्वक चलाउनु पर्ने हुन्छ। साथी हो, बाटो अहिले चाहिँ साँघुरो भइसकेको अवस्था छ र केही समयसम्म चाहिँ हामीले सावधानीपूर्वक सवारी साधनहरू चलाउनु पर्ने हुन्छ। उर्लाबारी नगरपालिकाको कार्यालयहरू रहेको क्षेत्र यो आइतबारेमा पनि यसरी बाटोको दायाँ बायाँ नै तपाईहरूले देख्न सक्नुहुनेछ। धमाधम काम भइरहेको अवस्था छ। एसियाली देशहरूलाई सडक सञ्जालबाट जोड्ने उद्देश्यले यो राजमार्ग धमाधम निर्माण भइरहेको अवस्था छ भने भारतमा चाहिँ यो सडक निर्माण भइसकेको र नेपालमा पनि काँकडे भिट्टामा अलिकति बनेको अवस्था छ भने अहिले चाहिँ यो सडक काँकडे भिट्टाबाट लौकाईसम्म 120 किलोमिटर निर्माण कार्य हुनुपर्नेमा अहिले चाहिँ 95.76 किलोमिटर ठेक्का लागेर धमाधम काम भइरहेको अवस्था रहेको म साथीहरूलाई जानकारी गराउँछु। साथीहरू, अहिले चाहिँ हामी उर्लाबारीको मङ्गलबारे क्षेत्रमा आइपुगेका छौँ र यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी बाटो धमाधम निर्माण भइरहेको अवस्था छ भने पुलको पनि यहाँ देख्न सक्नुहुन्छ काम धमाधम भइसकेको अवस्था चाहिँ रहेको। म साथीहरूलाई भरसक भिडियो एडिट नगरी देखाउन कोसिस गरिरहेको छु। एसियाली विकास ब्याङ्कको 84.9 र नेपाल सरकारको 15.1% लगानीमा बन्दै गरेको यो एसियन राजमार्ग सहरी क्षेत्रमा 4 लेन बिचमा र 3 मिटर डिभाइडर सहित दुवैतर्फ सर्भिस लेन गरी 50 मिटरको हुनेछ। त्यस्तै गरेर अर्ध सहरी क्षेत्रमा चाहिँ 4 लेनको बाटो हुने र दुवैतर्फ थप एक एक लेन गरी जम्मा 33 मिटर चौडाइ हुनेछ भने बाँकी ग्रामीण क्षेत्रमा चाहिँ 24 मिटर फराकिलो सडक हुने हामीलाई निर्माण पक्षले जानकारी गराएको छ।
छैन नि, कहाँ धरान हो? यहाँ पथरी त आइपुगेको छैन नि। धरान अहिले आइपुगे त कहाँ 20 हौ, 50-60 कति होला नि अस्ति। अनि कति त आइएको छैन नि। लामो हो नि अनि। बिर्तामोड त 30 किलोमिटर त हो। है, बाटो धेरै बनाइसकेको छ है। बाटो चाहिँ यहाँनिर ल्याउँदैछ। यो भनेको अब यता एक लेन यता एक लेन हो नि त। अनि ल यहाँ त नालीसाली के के बनाउनु पर्ने रहेन रहेछ कि, यो ब्लकहरू झारिसकेछ नि त। साह्रै छिटो पिच गर्ने रहेछ हौ यो एरियामा।
हेर त अगाडि, अनि अब नि यो बिचको ग्याप देखियो नि, यो हो त्यो ग्याप चाहिँ डिभाइडर हो। त्यहाँदेखि उता र यता बाटो हुन्छ दुईपट्टि, यताको बाटो यत्रो, यताको बाटो यत्रो हुन्छ होइन, उताको बाटो उत्रो हुन्छ। पिच गर्नलाई फाइनल पो बेस तयार गर्दो रहेछ त यहाँ त। हो, यति मजाले हालो नि। है यता त्यस्तो बनाउन बाँकी नै छ नि त। यो अब पेल्दै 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 त फाइनल हो क्या, पिच गर्ने लेभल पुर्याएको अब त्यहाँ। यहाँ अब यता पनि यति नै उठाउँछ नि, हाल्दै हाल्दै।
ए अब यो बाटोमा गर्दै गर्छ त्यो बाटो।
अँ हो त्यसो हो नि त। यता अब फाइनल अब पिच गर्नलाई रेडी गरेको। अब यसलाई धुलो उडाएर झोला हाल्ने अनि पिच गरिदिने यतापट्टि चाहिँ लेभल, अनि यता बनाउने सही हुन्छ। अनि यो बिचको यो छ नि, यो ब्लक राखेको ठाउँ, यो चाहिँ डिभाइडर हुन्छ। अब यहाँ चाहिँ 3 मिटरको डिभाइडर हुन्छ यहाँ, नाली जस्तो खालको नि, यसो ग्रिनरी फुलसुल रोप्न नि मिल्ने, जम्मै गर्नु मिल्ने। बल्ल हामी पथरी त आउँदैछौँ। अनि
अब इटरी आउँछ।
कहाँ इटरी आउँछ हौ अहिले? पथरी आउँछ, बेलबारी आउँछ, विराट चोक आउँछ, भरे भरे कतिखेर आउँछ नि इटरी। कहाँ अहिले इटरी आउँछ? टाढा पो त। पछि यो बाटो बनेपछि त एकचोटि त रमितै हुने भयो नि हो। आम्मामामामा, र गएको गई गएको गई सिलिलिली सिसामा जस्तो नि, घटाघुटुक हुँदैन नि।
गएको।
यसको मिनिमम नै 80 राख्छ होला हौ, मिनिमम नि 80 भन्दा मुनि कुद्न नपाइने गरी। पहिला पहिला म हिँड्दै यस्ता च्यान देख्थेँ, के रहेछन् यस्ता साना घर जस्तो लाग्थ्यो।
साथीहरू, अब यो बन्ने एसियाली राजमार्ग यो सडकलाई तीन भागमा विभाजन गरिएको छ। सहरी, अर्ध सहरी र ग्रामीण क्षेत्रमा गरी यो सडक विभाजन गरिएको छ। सहरी क्षेत्रमा 4 लेन सडक, बीचमा 3 मिटर चौडा डिभाइडर र दुवैतर्फ सर्भिस लेन गरी 50 मिटरको हुने र यो चाहिँ सहरी क्षेत्रमा चाहिँ 39.3 किलोमिटर सडक बन्नेछ। त्यस्तै गरेर अर्ध सहरी क्षेत्रमा चाहिँ 4 लेन सडक हुनेछ। दुवैतर्फ थप 1 लेन गरी 33 मिटर चौडाइ हुनेछ र यसरी बन्नुपर्ने सडक चाहिँ 17.2 किलोमिटर हो र बाँकी ग्रामीण क्षेत्रमा 24 मिटरको सडक फराकिलो हुनेछ र यसरी ग्रामीण क्षेत्रमा बन्ने सडकको लम्बाइ चाहिँ 63.5 किलोमिटर रहेको म साथीहरूलाई जानकारी गराउँछु। यो सडकको अधिकांश सडक क्षेत्र चाहिँ ग्रामीण क्षेत्रमा पर्ने हामीलाई जानकारी गराएछ निर्माण पक्षले। 63.5 किलोमिटर चाहिँ ग्रामीण क्षेत्रमा पर्दछ र यो अहिले हामी हिँड्दै गरेको पनि ग्रामीण क्षेत्रमै पर्दछ साथीहरू। र यो चाहिँ 24 मिटर फराकिलो सडक हुने हामीलाई निर्माण पक्षले जानकारी गराएछ र यहाँ बन्ने अधिकांश पुल पुलेसा कलभर्टहरू निर्माण भइसकिएको र काहीँ निर्माण गर्दै गरिएको अवस्थाले अहिले चाहिँ हामीलाई डाइभर्सन, अत्याधिक डाइभर्सन भइरहेको अवस्था छ। बाटो पानी पर्दा हिलो र घाम लाग्दा धुलो हुने अवस्था यहाँ तपाईहरुले देखिराख्नु भएछ। अलिकति आफ्नो सवारी साधन चलाउँदा चाहिँ होसियारपूर्वक नै अहिले चलाउनु पर्ने अवस्था रहेको म साथीहरूलाई जानकारी गराउँछु। महेन्द्र राजमार्ग, एसियन राजमार्ग के कसरी स्तरोन्नति हुँदैछ भनेर तपाईहरुले जिज्ञासा गरिराख्नु भएकोले मैले भर्सक एडिट नगरिकन सम्पूर्ण क्षेत्रहरूलाई कभर गर्न कोसिस गरिरहेको छु। साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। यसरी अहिले हामी वन क्षेत्र, ग्रामीण क्षेत्रमा हिँडिरहेको अवस्था छ र यहाँ पनि सम्पूर्ण रुखहरू कटान गरिकन बाटोलाई तयारी अवस्थामा राखिसकिएको अवस्था छ र चाँडै नै निर्माण सम्पन्न हुनेमा हामी आशा गर्न सक्दछौँ।
अब यहाँ यो कलभर्टहरू बनाइ नसकुन्जेलसम्म अझै समस्या हुने भयो। यति बाक्लै छन् कि फेरि यहाँ। तर काम त यहाँनिर अब यो माटो निकालेर गिटी सिटी हाल्नु पर्यो। काम त तर यतिको ऱ्यापिडै भएको नि हो, सर्ट पिच गरिसक्छ नि। अब यो 1-1.5 महिनाको बिचमा त नि यो त हिजो अस्तिको होइन जस्तो पो बनाउँछ त नि। माटो ल्याएर भर्ने त छ, हो कि होइन? यी कलभर्टहरू हेर्न यस्तो मजाले व्यवस्थित बनाइसक्यो कि आम्मामा। बाटो यताको यता, यताको यता सही हुन्छ नि हो। अनि त नि त्यहाँबाट चाहिँ एकचोटि इटहरी घुम्न आउनुपर्छ होला हौ। सही हुन्छ नि। अनि सानो बाटो हुन्छ त नि। अब लगभग यहाँ देखायो नि यताको नोक यता मात्रै, त्यहाँदेखि यता हो। यो बिचको यो गहिरो छ नि यहाँ डिभाइडर राखेर सानो। अब हेर यसले भिजायो है हामीलाई। यार यस्तो पेल्छ कि गाडीले।
यहाँ त फेरि के छ हौ? यहाँदेखि उता एउटा बाटो, यहाँदेखि यता एउटा बाटो
झापा, मोरङ र सुनसरीमा निर्माण हुने यो सडक तीन खण्डमा विभाजन गरी निर्माण भइरहेको अवस्था छ। काँकडेभिट्टाबाट सीतापुरीसम्म, त्यस्तै गरेर सीतापुरीबाट मोरङको गोठगाउँ र मोरङको गोठगाउँबाट सुनसरीको लबीपुरसम्म गरी तीन खण्डमा विभाजन गरी यो सडक धमाधम निर्माण गर्दै गरेको अवस्था छ। काँकडेभिट्टाबाट सीतापुरीसम्म 45 किलोमिटर, त्यस्तै गरेर सीतापुरीबाट मोरङको गोठगाउँसम्म 40 किलोमिटर र गोठगाउँबाट सुनसरीको लबीपुरसम्म 10.76 किलोमिटर सडक अहिले धमाधम निर्माण हुँदै गरेको अवस्था रहेको छ।
बनाउँदैछ, केटाहरूले काम गर्दैछ। यस्तो अप्ठ्यारो बाटो छ कि आम्मा। तर भरे त हामी यो बाटो आइँदैन कि, ढुक्क हुन्छ क्या। मुला यस्तो कच्ची बाटो के आउनु, खास यहाँबाट उँभो लाग्दा नि हुने हो कि हामी, तर भरे आइन्छ। त्यसो गर्दा सजिलोको लागि त यहाँबाट त उँभो जाँदा हुने हो कि, तर हामी आज अप्ठ्यारो भयो भने यतै जान्छौँ। अहिले हामी कहाँ आइयो? काने पोखरी। हेर त के लेखेको छ, काने पोखरी हो। हेर्न बोर्डमा छैन? हो के हो, बोर्डमा त हुनुपर्ने त हौ।
त्यो युट्युबको हाइलाइट छैन, त्यो अलिक बेसी भयो होला हौ दादा, अलिक बेसीलाई हाइलाइट
लामो हो,
अनि सबै हेरेको त हेर्नुपर्ने जति हाइलाइट नै छ
छ न त, छ छ छ
त्यही भएर अलिक हाइलाइट अलिक कमै गर्नु।
हो, एक दुईवटा मात्रै नि।
दुईवटा तिनवटा भयो।
यो सडकमा बन्नुपर्ने जम्मा पुल चाहिँ 71वटा हो र बक्स कलभर्टहरू चाहिँ 369वटा हुन्, जुन चाहिँ धेरै चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्था छ। कलभर्टहरू भने कुनै चाहिँ बन्दै गरेको अवस्था रहेको छ। पुलहरूको कुरा गर्नुपर्दा ठुला पुलहरू निन्दा, बिरिङ, कन्काई, रतुवा, बक्रा र लोहन्द्रा पुलहरू सिग्नेचर ब्रिजहरू बन्ने भनेर हामीले निर्माण पक्षले दिएको छ। अन्य पुलहरू पनि धमाधम निर्माण हुँदै गरेको अवस्था रहेको छ।
ल अब आयो चिल्लो बाटो, सर र दुईतर्फी नै पिच भइसक्यो। यत्रो हुन्छ डिभाइडर यता।
ग्रामीण क्षेत्रमा बन्ने 24 मिटर फराक सडक चाहिँ दुवैतर्फ पछिल्लो समय यस्तो देखिनेछ। निर्माण पश्चात बिचमा यसरी डिभाइडर र दुवैतर्फ यत्रो बाटो देखिने अवस्था रहेछ।
फाइनल यस्तै बन्ने भनेर हामीलाई निर्माण पक्षले जानकारी दिएछ। यो सडक निर्माण पश्चात यात्राको समय चाहिँ एकदमै छोटिने हामी सहजै अनुमान गर्न सक्छौँ। बाटो यात्रा गर्दा एकदमै सहज हुने अवस्था रहेको यहाँ देख्न सक्छौँ।
सही बनाएको छ है, सही बनाएको छ है कान्छा नि। त्यो खालको चाहिँ हुनु भने चाहिँ सही हुन्छ नि। लिल्ली नन स्टप दिएको छ, दिएको छ।
यतिको सिधा बाटोमा यतिको सिधो हुने त
गए त इची हानिहाल्छ। अनि यो उता एकपट्टि मात्रै हो नि त, वान वे जाने मात्रै हो, यता छ अब त्यहाँ सानो हुन्छ त।
गए नपुगो मजाले क्रस गरेर।
झापाबाट मोरङ हुँदै सुनसरीको इटहरीसम्म यात्रा गर्ने क्रममा पहिलो भाग चाहिँ मैले बेतना सिमसारसम्मको राखेको छु र अन्य चाहिँ अरू भागहरूमा क्रमशः अपलोड गर्दै जानेछु।